जनार्दन शर्मालाई पार्टीबाट निस्केर जा भने दुई तीनचोटि भनिसक्नु भयो। जनार्दन शर्मालाई अध्यक्षले दुई पटक पार्टीबाट निस्केरै जा भनिसक्नु भयो, यो विषय के हो?
कहिले भन्नुभएको रहेछ?
पार्टी रूपान्तरण गर्ने, पार्टीलाई एउटा फ्रेमवर्कमा ढाल्ने, पार्टीको चाहिँ जुन नियमित जुन दिनानुदिनको हुने एक्टिभिटिजहरू चाहिँ एउटा चाहिँ सर्टेन सिस्टमबाट हुनु पर्यो।
एउटा जीवन्त पार्टीमा वाद विवाद हुन्छन्, सङ्घर्ष हुन्छन्, फेरि रूपान्तरण हुन्छ, एकताबद्ध हुन्छ, त्यस्तो कसैले नसोचे पनि हुन्छ।
सिँगौरी खेल्ने भनेको छलफल गर्ने, छलफल गर्ने भनेको जनवादी ढङ्गले छलफल गर्ने, छलफल गरिरहेका छौँ।
प्रशस्त दिएको छु ठाउँ। नेतृत्वलाई चाहिँ चुनौती दिने गरी जनार्दनहरू आएको त हो नि होइन?
त्यो त यो विषयलाई चाहिँ अलिकति अतिरञ्जित तवरले हेरिया जस्तो मलाई लाग्छ होइन।
सामाजिक सञ्जाल र अध्यक्षले भने फरक कुरा हो नि त।
पार्टी चाहिँ फुट्दै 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 सकिने नै भयो भनेर भन्ने।
कसले भने?
हेर्नु न, अब इतिहास त साँची छ नि फेरि।
कुन चाहिँ इतिहास यस्तो हो?
बाबुराम भट्टराई, विप्लव, मोहन वैद्य।
अलिअलि द्वन्द्व भएको बेलामा, आफ्ना कुरा राखेको बेलामा, अब त्यो बेलामा चाहिँ एउटा खालको चाहिँ खेल्न खोज्नेले पनि खेल्न खोज्छन्।
जनार्दन शर्मालाई अध्यक्षले दुई पटक पार्टीबाट निस्केरै जा भनिसक्नु भयो, यो विषय के हो?
कहिले भन्नुभएको रहेछ?
सामाजिक सञ्जालमा यही आइरहेछ, चर्चाको विषय यही छ,
उहाँले भने आइरहेको छु, सामाजिक सञ्जालवालाले भने।
सामाजिक सञ्जालमा आइरहेछ।
सामाजिक सञ्जाल र अध्यक्षले भने फरक कुरा हो नि त।
पार्टी कार्यकर्ताहरूले पनि त्यसै भनिराख्नु भएको छ, अध्यक्षले जनार्दनलाई चाहिँ घोक्र्याउनै खोज्नुभयो भन्ने छ।
नगोक्रेकोलाई किन भने त नि पार्टी कार्यकर्ताले पनि?
यो चाहिँ के हो भन्नु त, फुट्दैछ पनि भनेर भन्ने चर्चा छ कि माओवादी केन्द्र चाहिँ पार्टी चाहिँ फुट्दै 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 सकिने नै भयो भनेर भन्ने।
फुट्दैन। कसले भने?
हेर्नु न, अब इतिहास त साँची छ नि फेरि।
कुन चाहिँ इतिहास यस्तो हो?
बाबुराम भट्टराई, विप्लव, मोहन वैद्य,
हामी स्थायी समिति बैठक बस्दैछौँ, त्यहाँ सबै नेताहरूले आफ्नो कुरा राखिराख्नु भएको छ। असाध्यै सौहार्दपूर्ण उच्च राजनीतिक वातावरणमा छलफल चल्दैछ र यसबाट हाम्रो पार्टी कसैले फुटोस्, टुक्रियोस्, कमजोर होस् भन्ने चाहेका छन् भने त्यो सपना, त्यो चाहना पुरा हुँदैन। असाध्यै राम्रो वातावरणमा छलफल चलिरहेछ। हो, हामी बाहिर उठेका कुराहरूका जवाफ पनि दिन्छौँ। अनावश्यक रूपले भ्रमहरू, आशंकाहरू गरिएका छन्, त्यो कुराहरू हल्ला फैलाइएका छन्, त्यो कुरा हामी खारेज गर्छौँ मिटिङबाट।
ती भ्रम मात्रै हुन्, सत्य होइन त्यो।
पुरै भ्रम हुन्। कार्यकर्ता, आम जनता, शुभचिन्तक कार्यकर्ताहरूलाई पनि निश्चिन्त हुनुहोस्, हाम्रा विरोधीहरूका सपना पुरा हुँदैन। धन्यवाद।
त्यो सिँगौरी खेल्न दिन्छु भनेर अध्यक्षले भन्नुभएको छ, के हो नि?
सिँगौरी खेल्ने भनेको छलफल गर्ने, छलफल गर्ने भनेको जनवादी ढङ्गले छलफल गर्ने, छलफल गरिरहेका छौँ।
प्रशस्त दिएको छु ठाउँ।
एकदम छलफलको वातावरण छ। हामी अरू पार्टी जस्तो होइन, छलफल मजाले गर्न पाइन्छ, आफ्नो कुरा राख्न पाइन्छ, फेरि एक भएर काममा जाने हो।
ओहो, यस्तो बहुचर्चित बैठक छ हाम्रो, स्थायी समितिको बैठक छ, झन्डै 10वटा जति एजेन्डा छन्। अहिले अध्यक्षले राख्नुभएको प्रस्तावमाथि स्थायी समितिकाहरू बोल्ने क्रम जारी छ। अब त्यही विषयमा चाहिँ अहिले फेरि अब आज तेस्रो दिन अगाडि बढ्छ।
जस्तै यो पछिल्लो समय चाहिँ माओवादी केन्द्रभित्र पार्टी नै फुट्ने सम्मका चर्चाहरू भइरहेछन्, यो के हो? यो विषयले प्रवेश पाएको छ कि छैन?
होइन होइन होइन, फुट्दैन। यो एउटा जीवन्त पार्टीमा वाद विवाद हुन्छन्, सङ्घर्ष हुन्छन्, फेरि रूपान्तरण हुन्छ, एकताबद्ध हुन्छ, त्यस्तो कसैले नसोचे पनि हुन्छ।
अध्यक्षसँग विमति राख्ने,
हाम्रो पार्टी यो बैठकपछि अझ बढी चाहिँ एकताबद्ध हुन्छ र बैठकपछि अब केन्द्रीय समितिको बैठक हुन्छ अनि महाधिवेशन हुन्छ। हाम्रा भएका सबै विषयलाई महाधिवेशन लगेर हल गरिन्छ।
जस्तै जनार्दन शर्मालाई चाहिँ अध्यक्ष कमरेडले दुईचोटि नै पार्टी छाड भनेर भनिसक्नुभयो भन्ने विषय चाहिँ के हो? जसरी बजारमा आइरहेछ
होइन, भन्नुभएको छैन। हामी छौँ सँगै बैठकहरूमा। अब मान्छेहरूका आफ्ना आफ्ना जटिलता, स्वभावजन्यताहरू हुन्छन्। अब साना साना कुरालाई ठुला ठुला बनाएर प्रस्तुत गरिदिने प्रवृत्ति छ, त्यस कारणले त्यस्तो होइन। अलिअलि द्वन्द्व भएको बेलामा, आफ्ना कुरा राखेको बेलामा, अब त्यो बेलामा चाहिँ एउटा खालको चाहिँ खेल्न खोज्नेले पनि खेल्न खोज्छन्।
भनेको जनार्दन शर्मा लगायतको टिम चाहिँ नेतृत्वमाथि अलि हाबी चाहिँ भयो हो, त्यस्तो चाहिँ हो।
मैले त त्यो पनि बुझ्दिनँ। पार्टीमा चाहिँ केही विषयहरूमा छलफल गर्न जरुरी छ भन्नुभयो उहाँले। हामी परामर्श बैठकहरू हुँदै आफ्ना आफ्ना कुरा राख्दै आएका छौँ। हामी अन्तर्जनवादको अभ्यास गरिराखेका छौँ।
त्यो माओवादी पार्टी फुट्दा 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 सकिने नै भयो होइन? यो श्रृङ्खला त लामै चल्ला जस्तो छ।
होइन, त्यस्तो त देखिएको छैन। अब त्यो तपाईँहरूले कसरी हेर्नुभयो, हामीले त त्यस्तो देखाएको छैनौँ
यो जनार्दनहरूको पछिल्लो समय आएको विवाद, स्वयं प्रचण्डले नै जनार्दनलाई चाहिँ निस्केर जा भनेर दुईचोटि भनिसक्नुभयो अरे।
होइन। त्यस्तो त्यो त्यो विषय त अब अतिरञ्जित विषय हो। अब एउटा जीवन्त पार्टीभित्र अन्तर्क्रिया, त्यसपछि अब वाद विवाद, अब त्यो सबै कुरा भइहाल्छ। यो पार्टी नै फुट्ने किसिमको त्यस्तो त्यो केही हामीले चाहिँ फिल गरेको छैनौँ। बाहिरबाट तपाईँहरू अब बाहिरबाट हेर्दाखेरि त्यस्तो लाग्ला, अलिकति अतिरञ्जित गर्ने पनि अहिले चाहिँ अब त्यो किसिमको ट्रेन्ड चलिरहेको छ। विशेष गरी माओवादी पार्टीको चाहिँ त्यहाँ बहस हुँदै गर्दाखेरि चाहिँ बाहिरको एउटा पङ्क्ति चाहिँ कसरी हुन्छ त्यहाँ भिडाउँ, अलिकति चाहिँ सिनेरियो चाहिँ बिगारौँ भन्नेतिर चाहिँ फोकस गरेको देखिन्छ। तर त्यस्तो चाहिँ छैन, हामीले देख्दाखेरि त्यस्तो छैन।
तर फेरि स्वयं अध्यक्षले नै सिङ्गोरी खेल्नेहरूलाई जति पनि छुट दिएको छु भनेर नि भन्नुभयो नि।
होइन, त्यो अब यसो हो, त्यो विषय पनि हामीले हेर्दै गर्दाखेरि त अब जस्तो अध्यक्ष त अब हाम्रो पार्टीको अध्यक्ष विगत लामो समयदेखि अब पार्टीको अब 35-36 वर्षदेखि पार्टीको नेतृत्व गरिराख्नु भएको छ। अब त्यत्रो वर्ष चाहिँ काम गर्दै गर्दाखेरि अब काहीँ केही अलिअलि अब त्रुटि अथवा कसै कोही चाहिँ पदाधिकारीहरूलाई काहीँ उहाँले गरेको चाहिँ कार्यशैलीप्रति कुनै चाहिँ प्रश्न उहाँले चाहिँ प्रश्न गर्दै गर्दाखेरि त्यो सिङ्गौरी खेल्ने अथवा हाँसा जुन्ने होइन विषय होइन, ल अध्यक्षजी यस्तो भयो विषय, यसरी पार्टी चाहिँ अघि बढ्दाखेरि हुन्छ भनेर चाहिँ सुझावहरू आएको विषयलाई चाहिँ त्यसरी लिएको र उहाँले पनि सामान्य ढङ्गले लिनुभएको छ जस्तो मलाई लाग्छ। पार्टीलाई चाहिँ अलि अझ रूपान्तरित गर्ने र पार्टीलाई अझ चाहिँ भाइब्रेन्ट गर्नेतर्फ नै मुखरित हुनुहुन्छ समग्र पार्टीका नेताहरू भन्ने हामीलाई लाग्दछ।
तर जनार्दन शर्माहरू पछिल्लो समय चाहिँ जबरजस्त तरिकाले प्रस्तुत भइरहनु भएको छ। जस्तो विद्यार्थीमै हेर्ने हो भनेदेखि बहुमत चाहिँ जनार्दनको पक्षमा छ भनेर भन्ने, त्यो पदाधिकारीहरू सबै चुनावमै जित्दाखेरि पनि बहुमतले चाहिँ माओवादीभित्र चाहिँ जनार्दनले त्यहाँ चाहिँ धेरै सिट जिते, त्यो अखिल क्रान्तिकारीमा नि। यो भन्दै गर्दाखेरि चाहिँ जसरी अहिले प्रचण्डलाई नेतृत्वलाई चाहिँ चुनौती दिने गरी जनार्दनहरू आएको त हो नि, होइन? आउनु भएको त हो नि।
होइन, त्यस्तो त्यो त यो विषयलाई चाहिँ अलिकति अतिरञ्जित तवरले हेरिया जस्तो मलाई लाग्छ होइन। जस्तो पार्टीभित्र चाहिँ अब बहस हुने, विचार हुनु, त्यसपछि चाहिँ विचारको चाहिँ अब संश्लेषण हुनु भन्ने खोज्दा त्यहाँनिर चाहिँ बहस हुनु स्वाभाविक प्रक्रिया हो। हाम्रो पार्टीमा विगत लामो समयदेखि भइ नै आइरहेको अवस्था छ। यसलाई चाहिँ अब त्यो जुन चाहिँ त्यहाँभित्र त्यो सामान्य अन्तर्सङ्घर्षलाई चाहिँ अब एकदम पार्टी नै फुट हुने, त्यसपछि अब त्यो च्यालेन्ज गरेको पार्टीभित्र युद्ध भएको जसरी चाहिँ त्यसरी लिइदिनु हुँदैन जस्तो मलाई लाग्छ। र विशेष गरी अलिकति केही सर्फिसियल चाहिँ अब कार्यकर्ताहरू पनि जो चाहिँ आम हाम्रो सदस्यहरू पनि अब त्यतातिर चाहिँ मुखरित भएको सामाजिक सञ्जाल लेख्ने विविध किसिमको भइरहेछ, तर त्यति त्यो इन्टेन्स हो जस्तो मलाई लाग्दैन। यो चाहिँ अब पार्टी निर्माणको एउटा चरणमा चाहिँ कोर्स करेक्सन गर्ने, त्यसपछि अब पार्टीको चाहिँ हरेक जबस, हरेक कमिटी, हरेक इकाइमा चाहिँ एक किसिमको चाहिँ अब तपाईँको चाहिँ एउटा पद्धतिबाट आउने, पहिला जसरी अब टिका लगाएर होइन कि जस्तै हामी पनि अब निर्वाचन भएर आयौँ, निर्वाचित भएर आयौँ होइन। 21औँ राष्ट्रिय सम्मेलनमा पनि निर्वाचन हो, 22औँमा भएन, 23औँमा हामीले फेरि निर्वाचन मार्फतै आउनुपर्छ भनेर गऱ्यौँ। त्यसपछि तपाईँको चाहिँ जुन हाम्रो विधिको कुरामा विद्यार्थी सङ्गठनमा चाहिँ उमेर हदबन्दी लाउनुपर्छ अथवा लाउनु पर्दैन भन्ने विषयमा नि हामीले निर्वाचनबाट चाहिँ तय गऱ्यौँ। यो भनेको चाहिँ पार्टी रूपान्तरण गर्ने, पार्टीलाई एउटा फ्रेमवर्कमा ढाल्ने, पार्टीको चाहिँ जुन नियमित जुन दिनानुदिनको हुने एक्टिभिटिजहरू चाहिँ एउटा सर्टेन सिस्टमबाट हुनु पर्यो, न कि अब चाहिँ अब त्यो हेफाजार्डली होइन कि एउटा सिस्टमिक ढङ्गले हुनु पर्यो भनेर त्यो बहस भइरहेको जस्तो मलाई लाग्छ। यसमा चाहिँ अब कसैको बहुमत कसैको अल्पमत, पार्टी फोडेर जान लायो, घुर्की लायो भन्ने जस्तो यो बहस चाहिँ निरर्थक हो जस्तो लाग्छ। र हामी एउटा चाहिँ साधारण एउटा चाहिँ यो पार्टीको सदस्य भए हिसाबले पनि हामीले चाहिँ अब स्वस्थ बहसलाई चाहिँ प्रोत्साहनै गर्नुपर्छ जस्तो मलाई लाग्छ। न कि चाहिँ अब कसैले बहस गर्यो, कसैले प्रश्न गर्यो भने उसैलाई खेद्ने, उसैलाई चाहिँ अब समग्र चाहिँ भयोभरको नभएको आरोप लाउने, जसरी एमाले काङ्ग्रेसले आरोप लगायो भन्दा नि तुच्छ स्तरको चाहिँ आरोप लगाएर गर्ने चाहिँ अलिकति प्रत्युत्पादकै होस् लाग्छ। र समग्र यो चाहिँ पार्टीलाई चाहिँ स्वस्थ होइन, एउटा पार्टीभित्रको आन्तरिक एउटा चाहिँ प्रतिस्पर्धा, आन्तरिक लोकतन्त्रलाई चाहिँ अलिकति स्वस्थ बनाउनेतर्फ नै मुखरित हो जस्तो मलाई लाग्दछ।